मन्थली नगरपालिका शिक्षा शाखाका प्रमुख हुनुहुन्छ। यदि शिक्षकहरूलाई सङ्घ भए बापत भेदभाव भयो भने विष्णु सर, तपाईँलाई हामीले स्थानीय भनेर माया गरेका छौँ। कुनै शिक्षकलाई भेदभाव भयो भने तपाईँले पनि आफ्नो झोले तुम्मी तयार गरे हुन्छ। हिजो भए बापत कसैले तपाईँहरूलाई भेदभाव गर्न पाउँदैन, सक्दैन। विष्णु सर यहीँ हुनुहुन्छ। विष्णु सर, तपाईँलाई मेरो खुल्ला चुनौती हो। शिक्षक सङ्घ भए बापत कुनै शिक्षकले दुःख पाएमा त्यसको लागि हामी वडा अध्यक्ष जुनसुकै मूल्य चुकाउन तयार छौँ। तपाईँले ढुक्क हुनुहोस्। तर मन्थली नगरपालिका हामी निर्वाचित भएदेखि नै हाम्रो मुख्य लक्ष्य भनेको शिक्षाको सुधार हो। शिक्षाको गुणस्तरमा कुनै कम्प्रोमाइज हामी गर्दैनौँ। तर शिक्षक सङ्घ भए बापत तपाईँहरूले दुःख पाउनुभयो भने आउनुहोस्, छलफल गरौँ। तपाईँले एक काङ्ग्रेस, हामीलाई काङ्ग्रेस हुँदा कति गौरव छ, त्यसको भातृ शुभेच्छुक संस्था हो शिक्षक सङ्घ। तपाईँले खुलेर हिँड्नु न, शिक्षक सङ्घ आहा किन लुक्नु पर्यो, जय नेपाल भन्न किन डराउनु पर्यो? तपाईँलाई शिक्षक सङ्घ भए बापत कसैले छुन सक्दैन, यसको ग्यारेन्टी हामी लिन्छौँ, ढुक्क हुनुहोस्। त्यसकारण सरहरूलाई म पुनः आग्रह गर्छु, अहिले हाम्रो पार्टी प्रवक्ताले भन्नु होला पार्टीका कुरा केही छैन। मैले एउटा अध्यक्ष, वडा अध्यक्षको नाताले मन्थली नगरभित्र तपाईँहरू शिक्षक सङ्घ भए बापत तपाईँले कुनै पनि हालतले दुःख पाउनुहुन्न। विष्णु सरलाई मेरो अर्को खुल्लो अनुरोध, अहिले 9 नम्बर वडाको विद्यालय व्यवस्था समितिमा अलिकति खटपट कुरा के हो, हामी भित्रै बसेर छलफल गर्न चाहन्छौँ। मैले अघिल्लो एउटा मन्थली माविकै हलमा कार्यक्रममा मैले भनेको थिएँ शिक्षक नगर शिक्षा समितिको विषयमा। अहिले हाम्रो मुद्दा त्यसमा अहिले चलिरहेको छ। मैले फेरि दोहोऱ्याएँ खुल्ला, म हुन त मैले कार्यपालिका मिटिङमा भने हुन्थ्यो, म अलिक खुल्लै मान्छे, त्यसमा हाम्रो मुद्दा चलिरहेको छ। हामी नगर शिक्षामा लडिरहेको छौँ, हाम्रो प्रतिनिधित्व अहिले पनि छैन। महासङ्घबाट हाम्रो काङ्ग्रेस हुँ भन्ने मान्छे हुनुहुन्छ। महासङ्घ त अहिले काङ्ग्रेसको भागमा पर्दा त काङ्ग्रेस प्रतिनिधि भयो, त्यो एमालेको भागमा पर्दा शिक्षक सङ्गठन मान्छे जान्थ्यो नि त, त्यसलाई हामीले मान्यता दिएका छैनौँ। हाम्रो प्रतिनिधित्व काङ्ग्रेस हुँ भन्ने मान्छेको खुल्ला काङ्ग्रेस हुँ या काङ्ग्रेसबाट जितेको मान्छेको प्रतिनिधित्व हामीले खोजिरहेको छौँ। त्यसकारण हाम्रो लडाइँ जारी नै छ। तपाईँलाई म फेरि अनुरोध गर्छु, शिक्षक सङ्घ भन्नलाई लुक्नु पर्दैन, गौरवका साथ जय नेपाल भन्नु सार्वजनिक ठाउँमा म शिक्षक सङ्घ हुँ भन्नु लुकेर हिँड्नु पर्दैन, लरबर हुनु पर्दैन। अनि पढाइको कुरा हाम्रो चारण भन्नुभयो, त्यो पढाइ भने अङ्ग्रेजी घोट्ने मात्रै होइन त, हाम्रो राष्ट्रिय गोलमै छ त। विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गराउने, बाहिर ल्याउने, त्यो इङ्ग्लिस पढाउने मात्रै भनेको छ त। नाच्न जान्नेलाई नाच्न सिकाइदिनु, गाउन जान्नेलाई गाउन सिकाइदिनु न, खेल्न जान्नेलाई खेल्न सिकाइदिनु। मन्थलीको हाम्रो टङ्क साहब खै त, हाम्रो त अहिले त लगभग राष्ट्रपति रङ्गशील त गयो त, खेलकुद खै त। पढाइ मात्रै मेरो कमी र आपत्ति हो, पढाइले मात्रै अहिलेको विद्यार्थीलाई हुँदैन। खेलकुद हरेक उसमा हुनु पर्यो नि त। एउटा राजनीति नबुझे विद्यार्थी त लाटो हुन्छ, आखिर खाने त जागिरै हो नि। लोकसेवामा हेर्नु, तपाईँलाई राजनीतिसँग सम्बन्धित कति क्वेसन आउँछ नि। हामीले लोकसेवा निकाल्न नसक्ने लोकसेवा परीक्षा दिएको मान्छे हो, घोटेर मात्रै हुँदैन। यहाँ हाम्रा बोर्डिङका सर हुनुहुन्छ, बोर्डिङको पनि अलि मलाई अलिकति क्या निरङ्कुश जस्तो लाग्छ, अलिक खुला छोड्नुपर्छ विद्यार्थीलाई। हुन त म अलिक खुलै मान्छे भएर मेरो सोच त्यस्तो भएको नि हुनसक्छ, अलिक खुला छोड्ने क्या, थुनेर मात्रै हुँदैन, विद्यार्थीलाई अलिक खुल्ला वातावरणमा खुल्ला रूपमा पढाउनुपर्छ भन्ने मेरो मान्यता हो। धेरै कुरा यो अब हामी एउटा पार्टीका मान्छे, अर्काको फोनमा आएर कसैले गाली गर्नु नि भएन। म भीम सरलाई, भीम सरको ऊर्जा कहाँ गयो? यो तपाईँले शिक्षक सङ्घको यो नगर अध्यक्ष बनाउँदाको ऊर्जा खै? मैले तपाईँहरूको जिल्ला अध्यक्षलाई नै, अहिले हाम्रो रामकृष्ण सर हुनुहुन्छ, उहाँलाई थानादेवीको अध्यक्ष मात्र हुनु जस्तो मान्ने उहाँलाई मेरो मूल्याङ्कन हो। उहाँ जिल्ला अध्यक्ष जस्तो उहाँले अहिलेसम्म व्यवहार कहीँ देख्नु भएको छ? शिक्षक सङ्घ त मरो त। यो लक्ष्मण सर अध्यक्ष हुँदाको जगजग शिक्षक, नवराज सर हुँदाको जग कहाँ गयो? शिक्षक सङ्घ त यी छन्, खै त त्यो सङ्गठन?
तपाईँ मन्थली नगरको अध्यक्ष हो भीम सर। मलाई त म सदरमुखको वडा अध्यक्ष भए मेयर सर जस्तो म ठान्छु, तपाईँ पनि त जिल्ला अध्यक्ष सरको हो। यो तपाईँको छोरालाई म जिल्ला अध्यक्ष भएको हेर्न चाहन्छु। उहाँले यो मलाई शिक्षक सङ्घको अध्यक्ष बन्ने बेला मलाई तपाईँको छोरो भने मलाई हेपे भन्नुभएको थियो, त्यो मलाई गडिरहेको छ भीम सर। तपाईँ जे सोच्नुहोस्, तपाईँ त्यो हैसियत राख्ने मान्छे हो। मन्थली नगर शिक्षक सङ्घको अध्यक्ष भनेको भोलिको जिल्ला अध्यक्ष हो। काम गर्नु न। तपाईँले शिक्षक सङ्घ भए बापत काम गरे बापत कसैले तपाईँले गाली गरेर आउनु न, छ त। हिजोका शिक्षक सङ्घ लसरी हुनुहुन्छ। हामी सालु जाँदाखेरि ल यहाँ भात आज खाने, यहाँबाट धोबी गरेर बस्ने, यति पैसा भनेर दिनुहुन्थ्यो। अहिले शिक्षक सङ्घ हामीसँग पैसा माग्छन्, कहाँबाट दिनु? पैसा पछि किन लाग्नुहुन्छ तपाईँहरू? त्यही भएर हेर्छन् क्या तपाईँहरूलाई। तपाईँले पार्टीका मान्छेसँग पैसा माग्नुहुन्छ अहिले। हामी धोबीबाट उहाँ गेलु पुगेका थियौँ, त्यो पार्टीको लोक जाँदा आउँदैन, बिहान धोबीमा भात खाएर बेलुका भात खान हामी गेलु एमदाई कहाँ पुगेका थियौँ। एमदाईले कुमार दाई हुनुहुन्छ, ओहो तिम्रो त पार्टीका सिपाही भने त घिउका चोइली दिएको अहिले जस्तो लाग्छ। त्यस हुनाले शिक्षक सङ्घका सरहरूले नेतासँग पैसा माग्ने, नेता पछि किन लाग्नु पर्यो? तपाईँको काम आफ्नै सङ्गठन छ त। अलि लामो समय भने अन्तिममा मेरो आग्रह, तपाईँहरूले शिक्षक सङ्घ भए बापत कतै थिचोमिचो छ भने आउनुहोस्। मन्थली नगरपालिका शिक्षा शाखाका प्रमुख हुनुहुन्छ। यदि शिक्षकहरूलाई सङ्घ भए बापत भेदभाव भयो भने विष्णु सर, तपाईँलाई हामीले स्थानीय भनेर माया गरेका छौँ। कुनै शिक्षकलाई भेदभाव भयो भने तपाईँले पनि आफ्नो झोली थुम्ने तयार गरे हुन्छ। हिजो जसरी नेउपाने सर यहाँबाट हिँड्नुभयो, उहाँ आफ्नो क्षमता नभएर हिँड्नुभएको त होइन नि। सौभाग्य सर, धेरै कारण छन् नि। तपाईँलाई हामीले यहीँ नगरभित्रकै भनेर एउटा छेउमा माया राखिरहेको छौँ, तर शिक्षकलाई सङ्घ भए बापत सरुवा बढुवा। हिजो सौभाग्य सरले भन्नुभएको थियो, कुनै स्कुलमा म फलान पार्टीको झन्डा गाड्छु भन्नुभएको थियो। खबरदार, मेरो खुल्ला चुनौती हो, मेरो गोप्य कुरा केही हुँदैन, खुल्ला चुनौती हो। विष्णु सर, तपाईँलाई पनि हामी भोलि झोला बोक्न बाध्य पार्नु नपरोस् भन्दै अन्तिममा नेपाल शिक्षक सङ्घ मन्थली नगर समिति।